तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालुट हान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुर्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ अब साथीहरू।
ले खुकुरीले भ्रष्टाचारी चप्काइदे, ले खुकुरीले, ले खुकुरीले, ले खुकुरीले, ले खुकुरीले, चोर सरकार होसियार, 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 नेता भाग्दैछन्,
अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ।
पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा जुन एकबद्धता जनाउनु भएको छ, यो आन्दोलन निरन्तरताको आन्दोलन हो। हामी नथाकिकन, नआत्तिकन, उत्तेजित नभइकन यसलाई टुङ्गोमा पुर्याउने र नेपालका नेपालीहरूका विदेशी दलालहरूलाई लखेट्ने दिन नेपाली जनताले घर घरबाट बत्ती बालेर स्वागत गर्ने र नयाँ युवा।
सरकार हामीलाई कानुन
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। जाग जनता जाग, जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग। गाडीभन्दा पछाडि मात्र आइदिनु होला साथीको, अगाडि भन्दा पनि ब्यानर पछाडि बसिदिनु होला। आम नेपाली जनता जिन्दाबाद। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता।
ले खुकुरीले, ले खुकुरीले, भ्रष्टाचारी चप्काइदे।
ले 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 कुकुरीले ले ले कुकुरीले ले ले कुकुरीले चोर सरकार होसियार होसियार होसियार। भाग्दैछन्, नेता भाग्दैछन्, जनता अब जाग्दैछन्, भ्रष्ट नेता भाग्दैछन्,
युवाहरू आउँदैछ, संसद भवन खाली गर्छ। युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवाहरू आउँदैछ, युवाहरू आउँदैछ। पार्लियामेन्टकै खाली भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। हाम्रो बाटो खाली गर, भ्रष्टहरू भ्रष्ट संसद भवन जान दे। हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
वित्तीय क्षेत्रका पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
वित्तीय क्षेत्रका पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
युवाहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर, युवाहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर। ग्यारेन्टी गर, ग्यारेन्टी गर।
ब्यारिकेड खोलेर हाम्रो साथ दिनु होला।
सहयोग गरिदिनु पर्यो हजुरले। आदरणीय राष्ट्र सेवक कर्मचारी मुसाबहरूलाई अलिकति पछाडि त हटाइदिनु सल्लाहले।
एसपी साहब, थोरै ब्यारिकेड पछाडि हटाइदिनु पर्यो। हामीलाई एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुहोस्। आजसम्म गर्दै आएका छौँ, तपाईँहरूप्रति सम्मान छ। प्रहरी र जनतालाई लडाएर नेताहरू बियर खाएर विस्की खाएर बसेका छन्। तपाईँ हामी एकअर्कालाई गाली गरेर लाठीचार्ज गरेर बसिरहेछौँ। त्यसै कारणले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, एभरेस्ट होटलसम्म हामीलाई कार्यक्रम गर्न दिनुहोस्।
तपाईँहरूले हामीलाई बिचमा ल्याएर दमन गर्ने, रोक्ने प्रयास नगर्नु होला। आज हामी अलिकति भनौँ न संयम छौँ भनेर, अलिकति धैर्य छौँ भनेर हजुरहरूले आफूलाई नभुवा हेपिदिनु होला। हामीले यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ, होइन? फोड्दैन, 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 फोड्दैन।
साथीहरू, हाम्रो आन्दोलनलाई दबाउनको लागि, हाम्रो आम सभालाई बिथोल्नको लागि यी प्रहरी साथीहरूले असल तपाईँको हेरिराख्नु भएको छ कस्तो दमनकारी नीति अपनाएको छ। हाम्रो आम सभा हुने ठाउँसम्म पनि साथीहरूलाई जान दिएको छैन। हाम्रो आन्दोलनहरूलाई बिथोल्नको लागि
बालुवाटार घेरिनेछ।
चाहन्छु, अपिल गर्न चाहन्छु।
जबसम्म यति गर्नको लागि नेपाली जनताको साथ हुँदैन।
त्यो तपाईँहरूको तयारी कम भएको हो।
होइन, तपाईँको हजारजना युवा भनेको थोरै होइन, तर हामीभन्दा बढी प्रहरी जम्मा गरियो। केपी ओली सरकारको साथ त गएको छ। हाम्रो माग भनेको कुलमानलाई काम गर्न देऊ भन्ने हो, हाम्रो माग भनेको बालेनलाई काम गर्न देऊ भन्ने हो। तर यो राष्ट्रघाती केपी ओली देशद्रोहीले, भ्रष्टाचारी केपी ओलीले यही दुईटामाथि प्रहार गरेको गरेछ। किन? नेपाली जनताले बुझ्नु पर्दैन अब। त्यस कारणले नेपाली जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन समग्रमा देशको लागि हो, राष्ट्रियताको लागि हो, स्वाभिमानको लागि हो र समग्र रूपले यो व्यवस्था पालनको लागि हो।
भनेपछि अझै अगाडि बढ्नुहुन्छ होइन त?
हामी निरन्तर अगाडि बढ्छौँ जबसम्म यिनीहरूलाई हामी लखट्दैनौँ।
हस्, धन्यवाद।
पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा जुन एकबद्धता जनाउनु भएको छ, यो आन्दोलन निरन्तरताको आन्दोलन हो। हामी नथाकिकन, नआत्तिकन, उत्तेजित नभइकन यसलाई टुङ्गोमा पुर्याउने र नेपालका नेपालीहरूका विदेशी दलालहरूलाई लखेट्ने दिन नेपाली जनताले घर घरबाट बत्ती बालेर स्वागत गर्ने र नयाँ युवा।
हिसाबले अब नेता लखेटिन्छ त देशबाट?
अब यसमा चाहिँ हामीले जुन नेताहरूले गरिराखेको करतुतहरू छ, नराम्रो कुराहरू छ, जुन हिसाबले हाम्रो देश एउटा विकसित हुनुपर्ने, विकासको एउटा मुहारमा फेरिनुपर्ने, त्यसमा चाहिँ फेरिएको छैन। त्यही कारणले पनि आज युवाहरू चाहिँ झकझकाइराखेको एउटा अभियान पनि हो यो चाहिँ।
तपाईँको यो हुल त अलिक कम देखियो नि सदाको भन्दा, आज कि युवाहरू डराएका हुन्?
युवाहरू अवश्य पनि डराएको छैन, संयम भएर यो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हो हामीहरू।
तपाईँहरूले शान्तिपूर्ण भन्दा भन्दै अघि बार उचाल्नुभयो, त्यो चाहिँ कतिको सामान्य हो?
हजुर, यो चाहिँ अब केही व्यक्तिहरू जो चाहिँ एकदमै सरकारबाट दमन भएको छ, पीडा सहिराखेको छ, ती व्यक्तिहरूले अवश्य पनि त्यो पीडालाई चाहिँ पोखेको हो आफ्नो चाहिँ।
तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण थियो, सरकारको
हाम्रो देशको सिमानाहरू बेच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरू मिच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरूलाई बेचेर हाम्रो देशको धर्मगुरुहरूलाई कैदी बनाएर यसरी यी दलालहरूले जुन किसिमले हामीलाई बाँच्न बाध्य गरिरहेका छन्, त्यसको मुँहतोड जवाब दिने बेला चाहिँ अब आएको। संसार सामु संसारभरिबाट आज पापीहरूलाई ती देशबाट बर्खास्त गरेर लखेटिरहेका छन्। संसारभरिमा त्यो देशका जो जो भ्रष्ट व्यक्तिहरू छन् उनीहरूको विरोध गरिरहेका छन्। तर हाम्रो देशमा खै किन हामी नजागेको, हाम्रो देशको युवाहरू किन नतातेको? यी चोर दलालहरूलाई हामीले के लखेट्नु पर्दैन कि हाम्रो देशमा, हाम्रो देश यति समृद्ध छ कि यी चोरहरूलाई दिन प्रतिदिन लुट्न यति छुट छ, हामीले किन दिइरहेको छुट? अब म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू जागिसकेका छौँ, हामी युवाहरू अब उठिसकेका छौँ। आज यही मितिबाट, यही आन्दोलनबाट सम्पूर्ण युवाहरू देशभरिबाट अब जुट्नुहोला, सम्पूर्ण युवाहरू उठ्नुहोला। समय आइसकेको छ, समय आइसकेको छ। अब यी चोर नेताहरूलाई हामीले पनि हाम्रो देशबाट खेद्नुपर्छ।
धन्यवाद। म आउनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ यो पहिलाको जसरी सरकार अहिले जसरी राम्रो तरिकाले चलिरहेको थियो, रातारात जसरी स्वार्थको लागि चाहिँ शेरबहादुर देउवा र केपी ओली चाहिँ आफ्नो भ्रष्टाचार काण्डमा मुछिन्छन् भनेर रातभरि निन्द्रा नलाइकन तलमाथि तलमाथि गरेर चाहिँ रातभरि निन्द्रा नलाइकन चाहिँ आफ्नो स्वार्थका लागि, आफ्नो बुढी बचाउन, आफ्नो मान्छे कार्यकर्ता बचाउनका लागि चाहिँ स्वार्थका लागि बनेको जसरी यो सरकार थियो, एका दिनमा रातभरिको इन्टरभलमा जसरी चाहिँ सरकार बनियो, यो भ्रष्टाचारी सरकार बनियो, यही सरकार विरुद्ध चाहिँ हामी लड्न आएका छौँ। म लगायत मेरा साथीहरू पनि आएका छन्।
तपाईँहरू चाहिँ यो आन्दोलनमा एउटा त यो सरकारको चाहिँ तपाईँ पतनका विरुद्ध अथवा उसको गतिविधिका विरुद्ध, अर्को कुरा यहाँ दुई थरीका मान्छे छन्, एउटा गणतन्त्रवादी अर्को राजावादी पनि हुनुहुन्छ। तपाईँहरू मिक्स मसला यसरी चाहिँ आन्दोलन सफल हुन्छ तपाईँहरूको? के हो
हाम्रो मेन मसला भनेको चाहिँ, हाम्रो मेन उद्देश्य भनेको गणतन्त्र ल्याउने र राजतन्त्र ल्याउने कुरा होइन। किन भन्दा यो देशमा गणतन्त्र आइसकेको छ। हाम्रो मेन मुद्दा के हो भन्दाखेरि यो देशमा भएका जसरी भ्रष्टाचारीहरूलाई चाहिँ बचाउन लागिरहेका छन्, जुन नेताहरू चाहिँ माथि बसेर चाहिँ भ्रष्टाचारको लागि चाहिँ भ्रष्टाचारीलाई जसरी चाहिँ लुकाउने अपराध भइरहेको छ, त्यसको निमित्तको लागि हामी विरुद्ध त्यसको निमित्त लड्न आएका हौँ। त्यही भएर
हामीले यो आन्दोलनमा नारा सुनेका छौँ, गणतन्त्र मुद्दाबाद भन्ने नारा पनि सुनिन्छ। भनेपछि तपाईँ भन्नुहुन्छ फेरि गणतन्त्रको लागि पनि होइन, राजतन्त्रको लागि पनि होइन, तर तपाईँको त यहाँ सुनिन्छ नि त्यस्ता आन्दोलनमा नाराहरू त।
हाम्रो अब कसले के मुद्दा लायो भन्ने, कसले के मुर्दाबाद भन्छ, कसले के नारा लाउँछ, त्यो हाम्रो सरकारको विषय होइन। हाम्रो मेन सरकारको हाम्रो मेन विषय भएको के भनेको के हो भन्दाखेरि खासमा हामीले यो अहिलेको भ्रष्टाचारी जुन चाहिँ जसरी कुलमान घिसिङलाई चाहिँ हटाउन जुन यो षड्यन्त्र भइरहेको छ, यो कुलमान घिसिङलाई चाहिँ जसरी चाहिँ हाम्रो यो नेपाली 3 करोड जनतालाई चाहिँ अँध्यारोबाट उज्यालोमा लिएर आउने नै कुलमान घिसिङ हो। र यस्तो मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भइरहेको छ, त्यसको विरुद्धमा हामी चाहिँ लडेको हो। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यो राजा र गणतन्त्रको बारेमा त्यति ठुलो विषय छैन।
सङ्ख्या हेर्दाखेरि आन्दोलनले तपाईँको मूर्त रूप लिएला जस्तो लाग्दैन, किन भन्दाखेरि थोरै सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू। बङ्गलादेशमा जस्तो तपाईँहरूले गर्ने भन्नुहुन्छ, बङ्गलादेशको शेखहरूले जस्तै लखेट्ने भन्नुहुन्छ तपाईँहरू, तर तपाईँको आन्दोलनमा 100 जनाभन्दा बढी छैनन्। यसले सफल हुनुहुन्छ तपाईँ? सफल होला यो?
सङ्ख्याले निर्धारण गर्ने होइन। मेन कुरा के भन्दा हामी 100 जना छौँ होला, तर हामी युवाभित्र हजारजनाको युवाको साहस छ, आँट छ। जसरी हामीले एक्जाम्पल दिन सक्छौँ कि जसरी जनयुद्ध भयो, जनयुद्ध हुँदै गर्दाखेरि जनयुद्धको परिकल्पना हिजोको दिनमा गणतन्त्र आउँछन् भनेर चाहिँ जसरी परिकल्पना भयो, त्यो गणतन्त्रको चित्र कुरिएकै जम्मा 13 जना मान्छेको थियो। त्यही भएर 13 जनाबाट चाहिँ सुरुवात गरेको गणतन्त्र जनयुद्ध भएर अहिले सफल भएर हामी यत्रो संविधानमा उभिएका छौँ। र यही मुद्दा पनि हामीले आज 100 जना छन्, 200 जना छन् भन्दैमा केही फरक पर्दैन। हाम्रो आँट, हाम्रो साहस बलियो हुनुपर्छ। हाम्रो यही आन्दोलन, हाम्रो यही आँट, साहस र हाम्रो चाहिँ उद्देश्य हेरेर चाहिँ सबैजना जनताहरू, सबै युवाहरू हाम्रो आन्दोलनमा एकबद्ध हुन आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। आज एक दिन होला, दुई दिन, आज 100 जना होला, भोलि 200 जना होला, बिस्तारै हजार लाखौँ गरेर चाहिँ लाखौँ करोडौँ युवा आउँछन् हाम्रो यही सडकमा र यही सरकारलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउन चाहिँ अर्को नयाँ सरकार गठन हुन्छ भन्ने पनि हामीलाई लाग्दछ।
होसियार,
होसियार, होसियार।
जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईँहरूलाई, तपाईँहरूकै दाजुभाइहरूको टाउकोमा कटमास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईँहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईँहरूले आदेशको पालना गर्न छोड्नुहोस्। किन तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्, तर आज तस्करहरूसँग अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला। तपाईँहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटमास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटमास बुढा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई सानो ठान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुर्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी राखेर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र, पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई थेग्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन मैले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीले हेरिराख्नु पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा बसाल्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हातमाथि गरेर साथीहरू सबैजना भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, दलालहरू होसियार,
खारेज गर, खारेज। होसियार, होसियार।
भ्रष्ट सरकार मुर्दाबाद, नेपाली युवा जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद सबैजनालाई।